नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम सङघर्षको कथा हेर्दै हुनुहुन्छ। म दीपक नेपाली, क्यामेरामा महेन्द्र कौशल। दर्शकवृन्द, म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 को ओडारपाटा भन्ने ठाउँमा आएको छु, जुन ठाउँमा निकै नै दर्दनाक कार्यक्रम सङघर्षको कथा म बनाउँदैछु। यो घरमा आउँदा निकै नै पुरानो घर छ र यो पुरानो घरमा एकदमै यो नराम्रो खालको सेन्ट आइरहेको छ, बास्ना आइरहेको छ र यो ठाउँमा आउँदा करिब धेरै वृद्ध हजुरबुवालाई म देखिरहेको छु, नाङ्गै हुनुहुन्छ। हामीले क्यामेराले यसरी प्रत्यक्ष कैद गर्न सकिरहेका छैनौँ दर्शकवृन्द। र यो ठाउँमा आउँदाखेरि यहाँका जो कोहीले पनि नाक टालेर रिपोर्टिङ गर्नुपर्ने अवस्था आएको छ। हामी यो ठाउँमा आएर रिपोर्टिङ गर्दाखेरि निकै नै दर्दनाक अवस्था यो तपाईँले देख्न सक्नुहुन्छ। यो बाख्रालाई बनाइने जुन खालको टाँडो हुन्छ, जुन खालको एउटा बाँसको राख बनाइएको हुन्छ, त्यस्तै ठाउँमा मान्छेलाई बसालिएको छ। उहाँले लगाउने कपडाहरू हेर्नुहोस् दर्शकवृन्द, यो हो, यसरी कपडाहरू लगाइएको छ र उहाँलाई चाहिँ नग्न अवस्थामा हामी चाहिँ देखेका छौँ दर्शकवृन्द। कति वर्षको हुनुहुन्छ उहाँ अहिले
उहाँ त हुनुभयो हुनु 70 हुनुभयो होला समथिङ।
करिब? ए, तपाईँको नाम?
मेरो अमित विसे।
तपाईँ छिमेकी होइन यहाँको?
हजुर, छिमेकी हो।
ए, अनि उहाँ यस्तो अवस्थामा कसरी हुनुभयो?
उहाँको त जन्मैदेखि नै अब यस्तै हामीले देख्दाखेरि। हजुर हजुर
यस्तै हुनुहुन्छ है? अनि उहाँ सधैँ यस्तै नाङ्गे बस्नुहुन्छ?
हजुर, सधैँ यस्तै हो। उहाँले लगाएको लुगा पनि लाउनुहुन्न, लुगा त अब दिनुहुन्छ आफ्ना, या अब किनेर नयाँ नयाँ दिने लुगा त आफ्नो औकात पनि छैन सर, होइन।
हजुर हजुर।
अब आफ्नो स्थिति जस्तो छ त्यस्तैमा रमाउने। अब एकजना मात्र यस्तो हुनुहुन्न, अर्को पनि भाइ पनि छ त्यस्तै अवस्थामा जस्तै।
भनेपछि उहाँको भाइ पनि यस्तै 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 अवस्थामा हुनुहुन्छ?
हजुर, उहाँको अब छोरा भन्नु पऱ्यो, उहाँको दुई भाइको दाइको छोरा उहाँको पनि यस्तै हुनुहुन्छ, हामी जस्तै हो।
ए
मसँगै सँगै पढेको साथी हो, त्यो पनि भाइ हो होइन। त्यो पनि अब त्यस्तै एक फेरि इन्डिया गएर आएको, 4-5 महिना बसेर अनि त्यस्तै गरेर आएको, त्यस्तै भयो सर।
भनेपछि उहाँको अवस्था यस्तो यही नजिक अवस्था हो।
हजुर सर,
दाइ, दाइ मलाई चिन्नुहुन्न होइन?
सुन्नुहुन्छ, बोल्नु
म तपाईँलाई भेट्न आएको के? कति मिठो हाँस्नुहुन्छ त दाइ तपाईँ त। ल तपाईँले कपडा लाउनु पर्छ नि, कपडा लाउनु पर्छ है। हामीले तपाईँलाई कपडा दियौँ भने कपडा लाउनुहुन्छ? लाउनुहुन्छ होइन? अनि खाना भोक लाग्ने कसरी माग्नुहुन्छ?
खाना भोक लाग्यो भने सर उहाँले चिच्याउनुहुन्छ, चिच्याएको आधारमा दिने हो। अब खाना केही कम पऱ्यो भने नि अब उहाँले अब फालिदिनुहुन्छ खाना, मलाई यति खाना लेस भन्नुहुन्छ। अब घरबाट बुझ्नु पऱ्यो कि खाना मस्ती दिनु पऱ्यो। अब त्यही अनुसारले उहाँ चिच्याएको उहाँको इसाराले हामीले बुझ्नु पऱ्यो, खाना दिनु पऱ्यो। अब घर परिवारले बुझ्नु पऱ्यो, टाइम टाइममा उहाँलाई रेखदेख गर्नु पऱ्यो, त्यही हो सर।
ए, भनेपछि खाना माग्दाखेरि उहाँले चाहिँ चिच्याउने रिसाउने गर्नुहुन्छ?
हजुर, हजुर त्यही हो।
ए
अब खाना न टाइममा अब 1-2 बजीतिर खाना दिने भने नि उहाँले चिच्याएर ढुङ्गा के हुन्छ यहाँ जे भेटिन्छ त्यहाँ हान्नुहुन्छ उहाँ घरमा होइन। घरमा हानिसकेपछि घरकाले बुझ्नु पऱ्यो, अब दिनु पऱ्यो सबै।
दर्शकवृन्द, यति बेला हामी चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 यो ओडारपाटा भन्ने स्थानमा आएका छौँ।
अनि चाहिँ यो चाहिँ यस्तै दिसा पिसाब गर्ने एक ठाउँ हो?
हजुर, एकै ठाउँमा अब उहाँको लागि त अब के गर्न सकिन्छ र सर?
यहाँ एकजना युवाको अत्यन्तै दर्दनाक तथा एकदमै पीडा वृद्धाको हामीले अवस्था देखिसके पछाडि र हामीले प्रत्यक्ष त्यो जानकारी गरिसके पछाडि उहाँको वास्तविक कुरा के हो भनेर बुझ्नको लागि हामी यो उहाँको अवस्था अत्यन्तै गम्भीर छ, अत्यन्तै संवेदनशील अवस्था छ भनिसके पछाडि आफ्नो सामग्री लिएर उहाँलाई बुझाउनेछौँ, हस्तान्तरण गर्नेछौँ र केही रकम पनि हामीले उहाँको लागि लिएर आएका छौँ।
अब नयाँ नयाँ कम्मल ल्याउन पनि सकिन्न, आफू जस्तो ओछ्यानमा सुतिन्छ त्यस्तै गराएर पनि राखियो। कसो गर्दा पनि अब उहाँलाई अब केही गर्नै सकिएन कि सर। अब घरबाट पनि अब बाहिरबाट नि हामी हेर्छौँ, आफ्नो स्थिति त्यस्तै छ, आफ्नो स्थिति जस्तो छ, उहाँलाई पनि त्यति उ गर्ने हो। अब हामी नि बाटोमा रेखदेख गर्दा अब सबैको त्यस्तै गर्छौँ। अब जाडोमा पनि यस्तै हो, गर्मीमा पनि यस्तै हो, सबै बाह्रैमासी यस्तै हो, सुत्ने खाने यही हो।
कृपया यो उहाँसँग हामीले वास्तविक कुरा के रहेछ भनेर बुझ्नेछौँ।
अब कहिलेकाहीँ जानुहुन्छ, भित्र जानुहुन्छ, यहाँ हिन्डुल पनि गर्नुहुन्छ, मतलब खुट्टाले नै कि घोडाले टेकेर
उहाँले आफूले पालिरहेको कृपया भिडियो
भनेपछि उठेर हिँड्न सक्नुहुन्न उहाँ चाहिँ?
उठेर हिँड्ने अवस्था यस्तो छ। हेर्नु अब तपाईँले देख्नुहुन्छ, अब यस्तो छ, यो घर सिधो हुँदैन, अब यस्तै नै हो।
बायाँ सरी हिँड्नुहुन्छ।
हजुर, बायाँ हातले टेकेर अनि घोडाले टेकेर हिँड्नुहुन्छ।
हजुरको नाम?
मेरो नाम नन्दराम अर्याल, चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष।
हजुर, तपाईँ यही गाउँको वडा अध्यक्ष हुनुहुन्छ जुन गाउँमा एकै घरमा दुईजना अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ।
हजुर,
हजुर, उहाँको अवस्था तपाईँले कसरी हेरिरहनु भएको छ? एउटा छिमेक पनि हुनुहुँदो रहेछ, अनि गाउँपालिकाले कसरी हेरिरहेछ भनिदिनु न।
गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको श्रेणी विभाजन गरेर क ख ग र यहाँको अवस्था क वर्गमा श्रेणी विभाजित गर्दाखेरि क वर्गमा परेर अब राज्यले दिने सहुलियत दिइरहेको छ।
हजुर हजुर।
अब कोही बेलामा अन्य सेवाहरू पनि प्रदान गरिएको छ।
त्यो त राज्यको नीति नै छ अपाङ्गता श्रेणी अनुसार छुट्याएर यसरी सहयोग गर्ने।
हजुर हजुर हजुर।
तर तपाईँले एउटा आफ्नो ओडामा भएको एउटा भोटर अथवा एउटा मतदाता अनि एउटा जनता, तपाईँको जनता यसरी यस्तो अवस्थामा बिजोग अवस्थामा भइरहँदा तपाईँको व्यक्तिगत तर्फबाट अनि तपाईँको वडा कार्यालयको तर्फबाट चाहिँ उहाँलाई के गरिरहनु भएको छ?
हाम्रो वडा कार्यालयको तर्फबाट अब हाम्रो यहाँ पनि अपाङ्गताको एउटा समिति छ, जो कि यिनी यस्ता अपाङ्गहरूलाई केही सहुलियत सुविधा त्यसको लागि हामीले त्यसमा बजेट छुट्याइन्छ वार्डबाट, अनि त्यही अनुसारको सेवा सुविधा।
हजुर हजुर। उहाँलाई कति बजेट पर्छ सर वर्षमा?
अब वर्षमा त जस्तै राज्यबाट कति आउँछ लाख 50,000को हिसाबले एकालाई नै कि त्यो एउटा समितिलाई, अपाङ्गता समिति।
व्यक्तिगत रूपमा उहाँले तपाईँको पहलमा अथवा राज्यको नीति बाहेक उहाँको अपाङ्गता भत्ता बाहेक केही पाउनु भएको छ कि छैन?
हजुर। अब अपाङ्गता भत्ता बाहेक अब त्यही हामीले वार्ड समितिले विनियोजित गरेर एउटा समिति मार्फत गर्ने कार्यक्रम छ, त्यही छ त्यो अहिलेसम्मको।
हजुर हजुर। ए, अहिलेसम्म त्यही छ। यो उहाँ जुन घरमा बसिरहनु भएको छ एकदमै यो बिजोग अवस्था रहेछ, पछाडिबाट पहिरो गएको एकदमै उहाँ त आफ्नो अवस्था उहाँको एकदम गम्भीर छँदैछ। यो घर उहाँ बस्ने वासस्थान एकदम गम्भीर अवस्थामा छ सर।
अब यसको लागि अहिले राज्यले अवधारणा के ल्याएको छ भन्दाखेरि अब हामी पनि यिनी घरलाई चोइस गरेका छौँ होइन। अब कर्कट पाता वितरणको अब घर बनाउनेको होइन, अब त्यही अनुसार यस्ता घरहरूलाई प्राथमिकता दिएर कर्कट पाता वितरण गरेर बनाउने कार्यक्रम लक्ष्य छ।
हजुर। यो भोइपरि आउँदाको बजेट नै हुन्छ सर। उहाँको त यही बर्खा पहिरो गयो जस्तो आलो पहिरो छ, यो उहाँको अवस्था पनि गम्भीर छ।
हजुर
अब उहाँ चाहिँ उहाँ यो घर परिवार जसले उहाँलाई पालिरहनु भएको छ उहाँ चाहिँ उहाँकै स्याहार सुसार गरेर बाहिर निस्केर डुल्न पाउनुहुन्न होला।
हजुर।
र यो बिजोग देखिरहँदा हामी कहाँबाट यो स्थानमा आइपुग्यौँ भने तपाईँ त यहीँको वडा अध्यक्ष, यो घर परिवारलाई भइपरिबाट आउने बजेट हुन्छ 5000 छ कि कति छ, त्यसको प्रक्रिया पुरा दिन मिल्छ उहाँलाई?
अब त्यसको लागि हाम्रो अहिलेको अवस्था के छ भन्दाखेरि अब यहीँ पनि तपाईँले यहाँ नै यहाँ माथि पनि यहाँ दुई तिनवटा घर यही उसमा जो विपद उसमा हामीले पठाएका छौँ, पेस गरेका छौँ र वार्डको तर्फबाट, गाउँपालिकाको तर्फबाट, जिल्ला समन्वय समितिको तर्फबाट हामीले त्यसलाई प्रोसेस चालेर अगाडि बढाइएको छ।
हजुर हजुर
र साथसाथमा अहिले हाम्रो सबभन्दा दुःखद भन्नुपर्छ चन्द्रकोट 8 र 7मा पनि विशेष गरेर म यो वडामा भएको भएर अब अस्ति मात्र 18वटा फाइल, अब 7-8वटा फाइल त घरबारविहीन 8वटा फाइल जो कि कोही स्कुलमा आश्रित छन्, कोही अरूका घरमा आश्रित छन्, यस्तै समस्या भएर अनि हामी तिनीहरूको पेस पनि गरिएको छ।
हजुर हजुर।
अहिले अब विपद त हर ठाउँमा परिरहेको छ। त्यसैमा पनि यहाँ एक त प्राकृतिकले यस्तै दियो भन्नु पर्यो, आफ्नो भाग्यले यस्तो लिएर आएका छन् दुःख। एउटै घरमा अब एउटा भाइ छन्, एउटा छोरा छन् होइन, यस्तो प्रकारका अवस्था छ।
भने पछाडि वडा छ, सरकार छ, न्याय छ, हामीले चाहिँ जुन मौलिक अधिकार हो हामीले त्यो चाहिँ जुन वडामा बसिरहेका छौँ त्यो वडाबाट वञ्चित भएको महसुस चाहिँ गर्न पर्दैन भन्ने खालको उहाँहरूले महसुस गर्न सक्नुहुन्छ अब।
हजुरहरूले पनि हजुर अब सक्दो चाहिँ यसो असम्भव कुरा त अब कुरा गरेर मात्र पनि हुँदैन होइन, सम्भव भएको कुरालाई अब त्यो महसुस गर्नु पर्छ र गरिन्छ।
हजुर। उहाँलाई के छ यो अन्यत्र स्थानमा सार्न सक्ने सम्भावना केही देख्नुहुन्छ?
अब अन्यत्र सार्नको लागि अब उहाँहरूले पनि उ गर्नु पर्यो, हामीले पनि अब यहाँको के भइरहेको छ भन्दा यो यहाँ मात्र नभएर यहाँ वल्तिर पल्तिर पनि यो भूगोलले साथ दिएको छैन, कुनै कुरा अन्यत्र सार्न पर्छ भन्ने सोचाइमा छौँ।
आफ्नो यो पनि राख्नु। टाइट किचन भाइ। यहाँ बस्ने ठाउँ यहाँ हो, उहाँको सुत्ने ठाउँ, सुत्ने यहाँ हो।
हजुर यही हो यो। हजुर यस्तैमा सुत्ने खाने पनि यहीँमा।
अनि उहाँलाई चाहिँ राम्रो कपडाहरू, उहाँलाई बिस्तार राम्रो बिस्तार किन है र खुसी मान्नु न उहाँले?
खै उहाँ त बिस्तारै दिनुहुन्छ, दिएर पनि उहाँले खै कसले युज गर्नुहुन्न, त्यस कारणले हो।
ए भनेपछि यस्तै यस्तै खुसी मान्नुहुन्छ।
हजुर यस्तै स्थितिमा छ अब जन्मेदेखि नै।
ओहो, यहीँ दिशा पनि यहीँ गर्नुभयो नि त।
हजुर दिसा पिसाब सबै खानपिन सबै यतै हो।
भने त्यहीँ दिशा गर्ने, त्यहीँ सुत्ने, त्यहीँ खाने।
हजुर कपडा उहाँले अब जति नै कपडा दिए पनि खासै उ गर्नुहुन्न खै।
हामीलाई तपाईँको यो अवस्था देखेर होइन, स्वदेशमा विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट हामी केही आर्थिक सहयोग उठाइदिने पहल गर्नेछौँ। हामीलाई जडानमा बस्नुहुने, विदेशको जडानमा बस्नुहुने सीता सुनुवार दिदीले हामीलाई केही आर्थिक पैसा सहयोग गर्नुभएको छ यो परिवारको लागि, यो दाईको लागि। हामी उहाँले पठाएको पैसाबाट हामी केही यहाँनिर सामान लिएर आएका छौँ र भोलि फेरि तपाईँलाई यो अवस्था देखाएपछि अरू केही आर्थिक सहयोगहरू लिएर हामी फेरि पनि आउनेछौँ। मसँग यहाँ हाम्रो टिमले चाहिँ भेटघाट अनलाइनका जीवन पाण्डे र महेन्द्र कौशल लगायत हामीले केही आर्थिक पैसा सङ्कलन हामी फेरि तपाईँलाई चाहिँ अभियान चलाइदिनेछौँ। र अहिले चाहिँ तपाईँलाई चाहिँ यहाँनिर दाल अनि चाहिँ नुन साबुनहरू त्यस्तै गरी चामलहरू सामान ल्याएका छौँ र यहाँनिर केही यो तेल लिएर आएका छौँ। तपाईँ जस्ता दिनदुखी गरिबहरू र यस्ता अपाङ्गता जीवन बितिरहेका धेरैलाई हामी चाहिँ आर्थिक सहयोग गरेका छौँ। कसैको जीवन हामीले चाहिँ चमत्कार पनि गराएका छौँ र तपाईँलाई पनि हामी केही पहल गर्नेछौँ दिदी होइन। बुवा, अब जति दुःख छ होइन, तपाईँले दुःख बेहोरिरहनु भएको छ, अब हामीले भिडियो बनाएपछि त्यो दुःख अब अलिकति केही सहज होला। हामी तपाईँको साथमा छौँ। हामी तपाईँलाई आज खाली हात नआउँ भनेर चाहिँ सीता सुनुवार दिदीले चाहिँ तपाईँलाई केही आर्थिक सहयोग गर्नुभएको छ।
होइन त तपाईँहरूलाई हामीले अहिले देखेकै थिएनौँ, बल्ल आउनुभएको छ होइन। आफ्नो धर्मको लागि होइन तपाईँहरूले जे दिए पनि हामीलाई खानुभयो, यसले खानु भयो नि होइन, हामीलाई चाहिएन। यसले खाँदा तपाईँहरूले धर्मको लागि जे दिए नि हुन्छ, कपडा दिए नि हुन्छ, सामान दिए नि हुन्छ, दाम दिए नि हुन्छ, जे दिए नि हुन्छ होइन र, धर्म हुन्छ। मैले पनि धर्मको लागि हेर्नु, मैले 18 वर्ष नोकरी गरेर सरकारी नोकरीमा छोडेर बसेको छु,
हजुर हजुर।
म भाइले सानो भाइले बोलाएको छैन, अरूले बोलाएको छैन, अरूले म कोही जान छैन हेर्नु।
त्यही भाइलाई हेरेर बस्नुभयो।
म भाइलाई राति हेर्ने, दिउँसो पनि हेर्ने, के हेर्ने। म 2 दिन भयो यहाँ यस्तो साफ गर्नु भएको छैन, उता यहाँ साफ गर्नु भएको छैन। अब यहाँ अब जहाँ बालबच्चाहरूमा कोही कता कोही कता, यो अरू आयो हानिहाल्छ हेर्नु, हान्छ म साँधु पनि छोडिदिन्न। गर्दाखेरि अब के गर्ने, अब के गर्नु मन लाग्छ उयो गर्नु ठिक छ। मलाई यहाँ यसलाई बस्ने ठाउँ चाहिएछ, यो घर मेरो होइन, भाइको।
हजुर।
यो घरको मालिक पनि एउटो मात्रै छ, त्यो डुल्न गएको छ, ऊ पनि नाजु छ।
हजुर।
नाजु चाहिँ यहाँ घर बस्नु भनेको बस्दै बसेन, कहिले कहाँ जान्छ कहिले कहाँ जान्छ। त्यो मैले उसमा मागेर मैले राखेको छु यहाँ। भने त्यो भरो सिकार आयो भने उसलाई यसलाई फालिदिन्छ उसले।
ठिक छ बुवा, ठिक छ बुवा। हामी
यसलाई बस्ने ठाउँ चाहियो।
आएपछि केही राहत होला होइन। अहिले चाहिँ हामीसँग बचेको पैसा राख्नुहोस्, लाउनुहोस्, लाउनु।
के को लागि दिनुभयो यो?
यो चाहिँ तपाईँको भाइको लागि केही अझै स्याहार सुसार मिठो मिठो खानेकुरा होइन। यहाँ अलिकति सामान छ,
मेरो लागि त तपाईँहरू के गर्नु पर्यो भन्नुहुन्छ नि, यसलाई सुसार गर्नु भनेर तपाईँहरूले अनि के गर्न सक्नुहुन्छ, के हुन्छ, कताबाट हुन्छ? यहाँको मान्छेलाई भनेर हुन्छ कि तपाईँहरूले गरेर हुन्छ कि होइन?
हामी चाहिँ पहल गर्नेछौँ। लाउनुहोस्, यो राख्नुहोस्।
हामीले त यहाँ यसलाई सुसार गर्न पनि भ्याउनु पऱ्यो नि होइन।
हो,
हामीले पनि दिउँसो काम गरेर खाने मान्छे हो होइन।
लाउनुहोस्, राख्नु, यो पनि राख्नु।
अब बाटो।
टाइट किचन भाइ, मिठाई किन खानुहोस् है, मिठाई।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।